सबैजनालाई जय मसीह। आज हामी परमेश्वरको वचनबाट केही कुरा सिक्नेछौँ। वास्तवमा ख्रीष्टले हामीलाई प्रशस्त रूपमा क्षमा गर्नुभयो। अनन्तताको लागि हामीलाई ख्रीष्टले क्षमा गर्नुभयो। यानि कि परमेश्वरले ख्रीष्टद्वारा हामीलाई क्षमा गर्नुभयो, हामीलाई निष्कलङ्क पवित्र बनाउनुभयो। यानि कि कुनै स्वार्थ बिना परमेश्वरले हामीलाई सदाको लागि क्षमा गर्नुभएको कुरा बाइबलले बताउँदछ। आउनुहोस्, आज हामीलाई जसरी ख्रीष्टले क्षमा गर्नुभयो त्यसरी नै हामीले एकअर्कालाई क्षमा दिनुपर्छ भन्ने विषयमा आज ख्रीष्टको वचनबाट आज हामी केही कुरा सिक्नेछौँ। एफिसी 4:32 यसरी भन्दछ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ भनेर वचनले हामीलाई आज्ञा गर्दछ कि परमेश्वरले जसरी ख्रीष्टद्वारा हामीलाई क्षमा गर्नुभयो, अनन्तताको लागि हामीलाई प्रेम गर्नुभयो, हामीलाई दया देखाउनुभयो, हामीमाथि अनुग्रह देखाउनुभयो, जुन अनुग्रहको योग्य हामी थिएनौँ। हामीले असल जीवन जिएको कारणले गर्दा परमेश्वरले हामीलाई क्षमा गर्नुभएको थिएन। हामीले गल्ती गर्दै गर्दा, पापमा हुँदै गर्दा, हामी अपराधमा श्रापमा हुँदै गर्दाखेरि परमेश्वरले निस्वार्थ रूपमा आफ्नो पुत्र ख्रीष्टलाई क्रुसमा चढाइकन उहाँले हामीलाई निस्वार्थ रूपमा क्षमा गर्नुभयो। उहाँले आफ्नो कोमलता देखाउनु भयो, उहाँले आफ्नो अनुग्रह देखाउनु भयो, उहाँले आफ्नो मनलाई दयालु बनाइकन हाम्रो जीवनमा उहाँले अपार अनुग्रह देखाउनु भयो र क्षमा गर्नुभयो। र वचनले यसरी आज्ञा गर्दछ कि ख्रीष्टले जसरी तिमीहरूलाई क्षमा गर्नुभयो, ख्रीष्टले जसरी तिम्रो जीवनमा अनुग्रह देखाउनु भयो, त्यसरी नै तिमीहरू पनि एकअर्काप्रति कोमल र दयालु हौ भनेर वचनले हामीलाई आज्ञा गर्छ। यो कुनै गर्दा पनि हुने वा नगर्दा पनि हुने भन्ने कुरा छँदै छैन, तर ख्रीष्टले हामीलाई आज्ञा गर्नुभयो कि तिम्रो दाजुभाइप्रति तिमी दयालु बन्नुपर्छ, तिम्रो दाजुभाइप्रति तिमीहरू अनुग्रही बन्नुपर्छ भनेर वचनले हामीलाई आज्ञा दिन्छ। दयालु मनका भौ, तिमीहरू एउटा मनमा कोमल हौ एकअर्काप्रति भनेर परमेश्वरले हामीलाई आज्ञा गर्नुभयो। जब हामी भजन सङ्ग्रह 103:12 अध्यायमा हेर्छौँ भने त्यहाँ एउटा यस्तो महत्त्वपूर्ण कुरा पाउँछौँ प्रियहरू। यो वचनलाई पढ्दै गर्दा म यति धेरै आशिषित भएँ। म आज तपाईँलाई यो वचन पढ्न चाहन्छु। भजन सङ्ग्रह 103:12 यसरी भन्दछ कि पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यति नै टाढा हटाइदिनु भएको छ। वचनले कस्तो गहिरो अर्थको वचनलाई यहाँ भनेको कुरा यहाँ पाउँछौँ। जब पूर्व, यहाँ भन्दा पश्चिमबाट पूर्व जति टाढा छ, यानि कि हेर्ने भने यो एउटा पूर्वबाट भन्ने पश्चिमबाट पूर्व कति टाढा छ भन्ने कुराको पोइन्ट चाहिँ एउटा गन्तव्य चाहिँ छँदै छैन। पूर्वबाट तपाईँ पश्चिमतिर हिँड्नुभयो भने तपाईँ फर्किएर त्यही पृथ्वीको छेउमा आइपुग्नुहुन्छ, जहाँबाट तपाईँले सुरु गर्नुभएको थियो त्यही ठाउँमा आइपुग्नुहुन्छ। तपाईँ कहिले पनि पूर्वदेखि पश्चिमको अन्तिममा तपाईँ कहिले पनि पुग्न सक्नुहुन्न। अनि यो साइन्सले भन्दछ कि पूर्वबाट पश्चिम वा पश्चिमबाट पूर्व आउनको लागि कुनै एउटा निश्चित पोइन्ट छैन, एउटा निश्चित गन्तव्य नै छैन। त्यो एउटा यस्तो दूरीको विषयमा परमेश्वरले कुरा गर्दै हुनुहुन्थ्यो जो चाहिँ अनन्त छ, जो चाहिँ कहीँ पनि पुग्ने ठाउँ नै छैन। यदि पूर्वबाट पश्चिम हिँड्ने भने त्यसको गन्तव्य, त्यसको टुङ्गिने ठाउँ नै छैन। र परमेश्वरले भन्नुहुन्छ, जति पश्चिमबाट पूर्व टाढा छ, मैले तिमीहरूका अपराधहरूलाई, मैले तिमीहरूका गल्ती श्रापहरूलाई चाहिँ मैले त्योभन्दा टाढा पुर्याइदिएको छु, हटाइदिएको छु तिमीहरूको अपराधलाई भनेर परमेश्वरले भन्नुभयो। सम्झनुहोस् त एकचोटि, परमेश्वरले हाम्रो अपराध कहाँ पुर्याइदिनु भएको होला? परमेश्वरले हाम्रो अपराधलाई, हाम्रो पापलाई, हाम्रो श्रापलाई, हाम्रो गल्तीहरूलाई उहाँले कहाँ पुर्याइदिनु भएको होला प्रियहरू? जो ठाउँ चाहिँ छँदै छैन, उहाँले त्यो अनन्तताको लागि लुकाइदिनु भएको छ भनेर प्रभुको वचनले भन्दछ। उहाँले त्यति टाढा हाम्रो अपराधलाई पुर्याइदिनु भएको छ।
हाम्रा भुल गल्तीहरूलाई पुर्याइदिनु भएको छ। जो त्यो ठाउँ चाहिँ अनन्त छ, अनन्तसम्मको लागि उहाँले हामीलाई क्षमा गर्नुभएको छ भनेर यो वचनले भन्दछ। यदि तपाईँले यो वचनको गहिराईलाई बुझ्न चाहनुहुन्छ भने तपाईँले साइन्समा रिसर्च गर्नुहोस्, साइन्सको आँखाले यो कुरालाई हेर्नुहोस्। पूर्वबाट पश्चिम कति टाढा छ भनेर, त्यसको अन्त्य छैन प्रियहरू। परमेश्वरले हाम्रो अपराधहरू त्यति अनन्तताको लागि लुकाइदिनु भएको छ, हटाइदिनु भएको छ भनेर वचनले भन्दछ। यदि परमेश्वरले हाम्रो अपराधलाई, हाम्रो गल्तीहरूलाई, हाम्रो त्यो घिनलाग्दो कुराहरूलाई, हाम्रो फोहोर जीवनलाई उहाँले त्यसरी लुकाउनु भएको छ ख्रिस्टमा, उहाँले अनन्तताको लागि हटाइदिनु भएको छ भने हामीले आफ्नो दाजुभाइलाई झन् कति विघ्न दया देखाउनु पर्छ होला प्रियहरू। किनकि हामी असल भएको कारणले गर्दा, हामी क्रिस्चियन भएको कारणले गर्दा, हामीले एउटा मनपर्दो जीवन जिएको कारणले गर्दा ख्रिस्टले यो गर्नुभएको होइन प्रियहरू। परमेश्वरले यो गर्नुको कारण चाहिँ हाम्रो जीवन असल भएर होइन, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हो। उहाँले आफ्नो दया देखाउनु भएको कारणले गर्दा हो। उहाँले हामीलाई औधी माया गर्नुभएको कारणले गर्दा हो प्रियहरू। त्यो भएको कारणले गर्दा वचनले हामीलाई भन्दछ, यहाँ भन्छ मत्ती 6:14मा ख्रिस्ट येशूले यसरी भन्नुहुन्छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूका पाप क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूबाट अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। वचनले प्रष्टसँग भन्छ प्रियहरू, हामीले ख्रिस्टबाट क्षमादान पायौँ, हामीले परमेश्वरबाट त्यो अनुग्रह प्राप्त गऱ्यौँ, त्यो दयालाई प्राप्त गऱ्यौँ, तर के हामीले हाम्रा दाजुभाइलाई, हामीले हाम्रो छिमेकीलाई, हामीले हाम्रो मानिसहरूलाई दया देखाउन सकेका छौँ? के हामीले हाम्रा मानिसहरूलाई क्षमा गर्न सकेका छौँ? हाम्रो दिदीबहिनीहरूलाई, हाम्रो दाजुभाइलाई, हाम्रो ख्रिस्टमा भएका दाजुभाइहरूलाई हामीले क्षमा गर्न सकेका छौँ? वचनले प्रष्टसँग भन्दछ, ख्रिस्टले हाम्रो अपराधहरूलाई अनन्तताको लागि लुकाइदिनु भएको छ। तर आज हामीले आफ्नो दाजुभाइलाई किन क्षमा गर्न सकेका छैनौँ? वचनले प्रष्टसँग भन्छ, यदि तिमीहरूले परमेश्वरबाट क्षमा पाएको छौ भने तिमीहरूले पनि आफ्नो दाजुभाइहरूलाई क्षमा गर्नुपर्छ। बिर्सिनुपर्छ त्यो गल्तीहरूलाई, त्यो भुलहरूलाई तिमीहरूले बिर्सनुपर्छ, जसरी परमेश्वरले हाम्रो भुल र गल्तीलाई बिर्सनु भएको छ। म कहिले सम्झना गर्ने छैन भनेर परमेश्वरको वचनमा उहाँले भन्नुभएको छ। यहाँ मत्ती 6:14 र 15 प्रष्टसँग भन्छ, यदि तिमीहरूले आफूले क्षमा पायौ, आफूले दया पायौ, तर तिमीहरूले आफ्नो दाजुभाइलाई दया देखाएनौ, यदि आफ्नो दाजुभाइलाई तिमीहरूले क्षमा गर्नबाट चुक्यौ भने परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुहुने छैन भनेर वचनले भन्दछ। जब हामी यो मत्ती 6:14 र 15 भनिएको अपराध क्षमाको विषयमा यो एउटा ग्रिक भाषामा क्षमा भन्ने शब्दलाई हेऱ्यो भने बिर्सिदिने कुरा भन्छ। आफ्नो दाजुभाइले गरेका गल्तीहरूलाई बिर्सिदेऊ, अब सम्झना नगर, त्यो कहिले भएकै थिएन भन्ने कुरालाई सम्झ भनेर भनेको कुरा हामी पाउँछौँ। त्यसलाई बिर्सिदेऊ, त्यो कहिले जीवनमा घटेकै छैन जस्तो गरेर तिमीहरूले जिउनुपर्छ भनेर वचनमा भनेको कुरा हामी पाउँदछौँ प्रियहरू। आज हामी धेरैचोटि प्रेमको कुरा गर्छौँ। आज परमेश्वरले हामीलाई क्षमा गर्नुभयो भन्ने कुरा हामी गर्छौँ, परमेश्वरले हामीलाई अनन्त प्रेम गर्नुभयो भन्ने कुरा हामी धेरैचोटि प्रचार गर्छौँ, तर के हामीले आफ्नो दाजुभाइलाई क्षमा गर्न सकेका छौँ? के हामीले हाम्रो वरिपरि छिमेकीहरूलाई हामीले प्रेम गर्न सकेका छौँ, क्षमा गर्न सकेका छौँ? तर वचनले भन्दछ कि पवित्र आत्माद्वारा, परमेश्वरले दिनुभएको पवित्र आत्माद्वारा तिमीहरूको जीवनमा प्रेम खनाइएको छ भनेर, त्यो क्षमादान खनाइएको छ, त्यो दया खनाइएको छ। यदि साँच्चै नै ख्रिस्टको दया, प्रेम र त्यो माया हाम्रो जीवनमा खनाइएको छ भने हामीले हाम्रा शत्रुहरूलाई क्षमा गर्न सक्नुपर्छ, हाम्रो दाजुभाइहरूलाई क्षमा गर्न सक्नुपर्छ, हाम्रो दिदीबहिनी छिमेकीहरूलाई हामीले क्षमा गर्न सक्नुपर्छ। अनि क्षमा भन्ने कुरा मुखले गर्ने कुरा होइन। जब ग्रिक भाषामा यो क्षमा भन्ने शब्दलाई हेर्छौँ भने यो एउटा कन्फेसन मात्रै होइन, एउटा स्वीकार गर्ने कुरा मात्रै होइन, तर यो चाहिँ एक्सन वर्ड हो प्रियहरू।
यो चाहिँ अभ्यास गर्ने कुरा हो। क्षमा गर्ने कुरा, प्रेम देखाउने कुरा, दया देखाउने कुरा चाहिँ साँच्चै नै प्र्याक्टिकल कुरा हो। अनि आज हामी कहाँ छौँ प्रियहरू? हामीले आफ्नो दाजुभाइलाई क्षमा गर्न सक्नुपर्छ, हामीले आफ्नो छिमेकीलाई क्षमा गर्न सक्नुपर्छ, किनकि ख्रिस्टले हामीलाई क्षमा गर्नुभयो। अनि भन्नुहुन्छ कि तिमीहरूले सित्तैमा क्षमा पायो र सित्तैमा क्षमा देऊ भनेर परमेश्वरले हामीलाई सिकाउनु भएको छ। आजको यो वचनद्वारा तपाईँहरूलाई आशिष मिलेको होस्। सबैलाई जय मसीह।